असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने।
यी हुन् अन्जु मगर। द भ्वाइसमा आएर सबैको मन जितेकी अन्जु टप 10बाट बाहिरीएकी छिन्। उनी भन्छन्, बाहिरिँदा मन त कसको दुख्दैन र, तर मन बुझाउनु पर्दो रहेछ।
त्यो छेड त सम्झिनै मन छैन। अब अभियसली अब आफू आउट हुँदा त अब नरमाइलो लागिहाल्छ नै होइन।
अलि शान्त र लजालु स्वभावकी अन्जु बच्चैबाट गीत गाउने गरे पनि धेरैलाई थाहा नभएको पनि बताउँछिन्। उनी सम्झिन्छन्, धेरै मान्छेको अघि कक्षा 5मा पढ्दा डराई डराई पहिलोपल्ट गाएको त्यो पल।
एकदम गाह्रो नि, गा भन्यो भने त आधा घन्टा जति म चुप्प लाएर बस्थेँ क्या, डराएर क्या त्यो हुन्छ नि। गाउन बहिनी राम्रो छ भन्दाखेरि अनि एक लाइन गाइदिन्थेँ क्या, अनि गाएर म भाग्थेँ क्या, अनि गाएर।
सुरु सुरुमा खासै परिवारबाट राम्रो सपोर्ट नहुँदा उनी 1 वर्ष जति गीत सङ्गीतबाट टाढा बसिन्। भन्छन्, त्यो पल मैले सायद धेरै आँसु झारे होला।
घरबाट चाहिँ पहिला चाहिँ सपोर्ट थिएन, मम्मीले मात्र गर्नुहुन्थ्यो। अनि राति त्यसरी छ्या नराम्रो मान्छेले नराम्रो सोच्छ, त्यसरी गाउनु हुन्न राति राति गएर भन्नुहुन्थ्यो। अनि मेरो बुवाले पनि त्यस्तै लाग्थ्यो होला होइन, अनि लाग्नुहुन्थ्यो बुवालाई पनि, अनि बुवाले पनि अरूको थ्रुबाट सुन्नुभयो होला त्यस्तो।
आज हामीले यिनै अन्जुसँग कुराकानी गरेका छौँ। उनी भन्छन्, द भ्वाइसमा आएर पाएको त्यो माया, त्यो साथीहरूसँग गरेको रमाइलो सायद जिन्दगीमा म कहिले भुल्दिनँ होला। अब भने चाहिँ अन्जुसँग गरिएको कुराकानीतर्फ लागौँ। त्योभन्दा अघि उनलाई सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् कुराकानीतर्फ। हजुरलाई स्वागत छ स्मार्ट टिभी।
Thank you.
यस्तो अहिले भ्वाइसबाट बाहिरिएपछि होइन, के गर्दै हुनुहुन्छ, के छ?
अब त्यही हो, अफरहरू आइरहेको छ होइन, अब प्रोग्रामहरूको लागि नै आइरहेको छ। सो त्यही हो, अब अलिअलि प्रोग्रामहरू गर्दै।
भ्वाइसको यात्रा होइन तपाईँको कसरी सुरु भयो, अलिकति सम्झिन्न सुरुमा।
भोइसमा चाहिँ अब मेरै दाईहरू मेरो ब्यान्डकै कारणले म आएको, किनकि मेरो दाईहरूले नै डिजिटल अडिसन दिन भनेर मलाई सजेस्ट गरेर नै म आएकी हो यहाँसम्म। डिजिटल दिन चाहिँ दिएर चाहिँ पास भएर अब ब्लाइन्डमा आइयो।
तपाईँ भ्वाइसमा आउनुभयो होइन, भ्वाइसबाट अब अहिले टप 10बाट बाहिरिनु भएको छ, त्यो क्षण पनि अलिकति सम्झिन्न, कस्तो हुँदो रहेछ, के सोच्नु भएको थियो त्यो बेला?
त्यो छेड त सम्झिनै मन छैन। अब अभियसली अब आफू आउट हुँदा त अब नरमाइलो लागिहाल्छ नै होइन, अब त्यो ब्याड फिल भइहाल्छ नै। त्यही हो, अब नरमाइलो लागेको थियो, किनभने भोइसबाट अब विनर हुने त एकजना मात्रै त हो, अब ढिलो चाँडो हो आउट हुने, तर अब चाँडो नै आउट भयो, त्यो नरमाइलो लागेको थियो। नरमाइलो चाहिँ केमा लागेको भने भोइसबाट आउट हुनुभन्दा पनि अब कोचहरूलाई मिस गर्ने है, सबै अब उनीहरूको अब अझै धेरै ज्ञान लिन मन थियो, अझै धेरै नलेजहरू उहाँबाट सिक्न थियो, त्यो मिस हुन्छ। अनि मेरो कन्टेस्टेन्टहरू 12 जना कन्टेस्टेन्टहरू धेरै मिस हुन्छ। भोइसको स्टुडियोमा अब गएको, अब त्यो स्टेजमा अब गएको एकदम मिस हुन्छ। म हेर्न गइरहेको हुन्छु है अरू कन्टेस्टेन्टहरूको, अब टप 8हरूको नि अब हुन्छ, अब हेर्न जाँदैछु। सो नरमाइलो लाग्छ अब अभियसली अब आउट हुँदा त।
तपाईँको यो साङ्गीतिक यात्रा चाहिँ होइन बच्चैबाट सुरु भयो हो कि कसरी हो, यो पनि अलिकति खुलाइदिनु।
हजुर, बच्चैमा त मैले गाउन त गाउँथेँ, तर अब कसैलाई थाहा थिएन मैले गाउँछु भनेर, किनकि म अब एक्लै हुन्छ नि बच्चामा त अब त्यो त्यस्तो म यस्तो लाठी पाराको थिएँ क्या, कोहीसँग त्यति नबोल्ने, त्यति घुलमिल नहुने टाइपको थिएँ। अनि म रुममा एक्लै गाएर बसिरहेको थिएँ है, अनि अरूले गा भन्यो भने म लजाउँथेँ त्यति बेला चाहिँ। अनि खासै कसैलाई थाहा थिएन, म र मेरो मम्मी अनि मेरो एक दुईजना फ्यामिलीहरूलाई चाहिँ थाहा थियो मैले गाउँछु भनेर। अनि मेरो बेस्ट फ्रेन्डहरूलाई चाहिँ अब 5 क्लासमा अब साथीहरू थियो, बेस्ट फ्रेन्डहरूलाई थाहा थियो। 5 क्लासबाट चाहिँ मैले गाउन स्टार्ट गरेको थिएँ, किनभने गाउन त पहिला गाउँथेँ, अब बच्चादेखि गाउँथेँ होला है, तर मलाई चाहिँ एउटा म्यामले मलाई उठेर गाउन भनेर त्यति बेला अनि मैले एउटा गीत असारे महिनामा भन्ने गीत गाएको थिएँ क्या मैले, मलाई याद छ त्यो 5 क्लास सानो हुँदा अनि गाएको थिएँ। अनि सबैजना म्यामले पनि एकदम राम्रो छ होइन, यति राम्रो भोइस रहेछ बहिनी नानीको, अब अनि साथीहरूले पनि एकदम राम्रो छ भोइस भन्थे। अनि गाउन स्टार्ट चाहिँ त्यति बेलाबाट नै गरेको हो, तर म त्यति त्यो घुलमिल नहुने भएकोले सानोमा पहिला होइन, त्यति लजालु भएकोले म अरूले गा भन्दा नि लजाउने टाइपको भएकोले म कसैलाई थाहा चाहिँ थिएन।
जस्तो त्यो पहिलोपल्ट तपाईँले जुन गाउनुभयो नि, अरू अगाडि अब मान्छे हुनुहुन्थ्यो होला होइन, त्योपल्ट अलिकति सम्झिँदा कतिको गाह्रो भएको थियो?
एकदम गाह्रो नि, गा भन्यो भने त आधा घन्टा जति म चुप्प लाएर बस्थेँ क्या, डराएर क्या त्यो हुन्छ नि। अब एउटा गीत गाइदेऊ न नानु भन्यो भने अब दाईहरूले पनि हुन्छ नि, अब छिमेकी दाईहरूले कति राम्रो गाउँछ नानु, एउटा गीत गाइदेऊ भन्यो भने त्यो डरले हो कि लाजले हो त्यति बेला होइन। अनि यस्तो म त घोसेमुन्टे लाएर म आधा घन्टासम्म त चुप्प लाएर बस्थेँ क्या त्यो डराएर। अनि पछि अनि दाईहरूले अनि गाउन बहिनी राम्रो छ भन्दाखेरि अनि एक लाइन गाइदिन्थेँ क्या, अनि गाएर म भाग्थेँ क्या, अनि गाएर।
तपाईँको घर चाहिँ चितवन भन्नुभयो होइन, तपाईँले भनिहाल्नुभयो त्यो बेला असारे महिना भन्ने गाएँ भन्नुभयो होइन, प्रशान्त दाईको होला, त्यही गीत सुनौँ न अहिले।
हजुर हजुर हजुर, हो त्यही कि। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् नि मैचाङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पन सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। मलाई यति नै याद छ, अहिले त्यति यादै भएन गीत। हजुर।
यदि राम्रो गाउनुहुन्छ होइन, तपाईँले म्युजिक क्लासहरू पनि जानुभएको छ के छ?
नै छैन, म चाहिँ म्युजिक क्लास केही गरेको छैन मेरो चाहिँ।
जस्तो पहिलो गीत तपाईँले गाउनुभयो होइन, त्यस पछाडि तपाईँलाई स्कुलमा साथीहरूले चिन्नुभयो होला, त्यस पछाडि अलिअलि अलिअलि गर्दै होइन तपाईँ कसरी चाहिँ अगाडि बढ्नुभयो त?
मैले अब गाउन त सानोदेखि गाएको, तर अनि अलिक कति क्लासमा 9-10 मा हुँदाखेरि, समथिङ 9-10 कि म 10 मा हुँदाखेरि होला सायद है। त्यति बेला चाहिँ मेरो एउटा दाइ हुनुहुन्थ्यो, घर साइडकै एउटा दाइ हुनुहुन्छ है, प्रेम दाइ भन्ने हुनुहुन्छ। उहाँ दाइले चाहिँ मलाई जति बेला पनि आएर बहिनी गीत गाउन, एउटा गीत गाउन कति राम्रो छ भनेर आउनुहुन्थ्यो क्या। अनि मैले त्यो दाइको अगाडि चाहिँ मैले गाइदिन्थेँ है। अनि त्यो दाइको अगाडि गाउँथ्यो। अनि रामपुरको एउटा अब यस्तो कन्सर्ट मतलब अब सांस्कृतिक कार्यक्रम थियो त्यति बेला, तिहारको माहौल थियो। अनि त्यति बेला चाहिँ बहिनी तिमीले अब यहाँ कन्सर्ट हुन लागिरहेको छ, अब आफ्नै गाउँ हो, अब एउटा गीत गाइदेऊ नि त बहिनी भनेको थियो। अनि त्यति बेला नै दाइ मलाई त डर लाग्छ मैले भनेर भनेको थिएँ क्या। अनि त्यस्तो डर मान्नु पर्दैन, आफ्नै गाउँघरकै दाइहरू हुन्छ अनि उनीहरूले बजाउँछ, तिमी चाहिँ गाइदेऊ न भन्नुभएको थियो। अनि दाइले भनेको भने गर्नु भएर चाहिँ मैले चाहिँ हुन्छ नि त दाइ भनेर अनि मैले चाहिँ चौबन्दीमा पटुकी भन्ने फर्स्ट टाइम मैले प्रोग्राम गरेको थियो, चौबन्दीमा पटुकी भन्ने आस्था म्यामको गीत हो है। अनि त्यहाँबाट चाहिँ मैले स्टार्ट गरेको। अनि मलाई अनि त्यहाँबाट चाहिँ सबैले है यति राम्रो भोइस रहेछ, अनि कस्तो लुकाएर बसेको त नि तिमी, कस्तो हामीलाई कसैलाई पनि थाहै छैन, सबै सक भयो क्या त्यति बेला चाहिँ। अनि मैले चाहिँ त्यहीँबाट हो गीत गाउन स्टार्ट गरेको चाहिँ।
चितवनकै कुरा होइन तपाईँको?
हजुर, चितवनमै।
जस्तो हामीले सुनेको तपाईँ ब्यान्डमा पनि आबद्ध हुनुहुन्थ्यो, कति गर्नुभयो काम?
हजुर। मैले चाहिँ मेरो ब्रोड भन्ने ब्यान्ड छ होइन, 3 वर्ष जति भयो ब्यान्डमा चाहिँ लगातार गिग्सहरू गर्दै गएको। मेरो ओरिजिनल सङ पनि छ एउटा किन भन्ने, अनि अब अरू गीतहरू पनि बन्दैछ, अब आउँछ।
अब यो तपाईँको जुन साङ्गीतिक यात्रा छ होइन, अब कतिको चाहिँ अब परिवारबाट खासै सपोर्ट पनि हुँदैन होइन, अलि नेपाली समाजमा अलिकति बुझाउन गाह्रो पनि छ, तपाईँको चाहिँ के छ यसमा?
हजुर।
घर परिवारबाट कस्तो सपोर्ट छ के छ?
घरबाट चाहिँ पहिला चाहिँ सपोर्ट थिएन, मम्मीले मात्र गर्नुहुन्थ्यो। अरू मेम्बरहरूले चाहिँ मेरो फ्यामिलीहरूले चाहिँ अनि त्यति सपोर्ट गर्नुहुन्थेन, किनकि गिग्समा अब बेलुका जानुपर्छ होइन, गिग्सहरू अब प्रायःलाई त थाहा हुँदैन होइन गिग्स भनेको के हो। अब हाम्रो त्यतातिर खासै गाउँ गाउँ टाइपको चाहिँ छ, अनि गिग्स भनेको के हो थाहा नहुने, अनि यस्तो ब्यान्डमा गीत गाउने भन्ने केही थाहा थिएन क्या पहिला। अब हाम्रो उता छिमेकी, अब छिमेकीहरूलाई चाहिँ अनि राति त्यसरी छ्या नराम्रो मान्छेले नराम्रो सोच्छ, त्यसरी गाउनु हुन्न राति राति गएर भन्नुहुन्थ्यो। अनि मेरो बुवाले पनि त्यस्तै लाग्थ्यो होला होइन, अनि लाग्नुहुन्थ्यो बुवालाई पनि। अनि बुवाले पनि अरूको थ्रुबाट सुन्नुभयो होला त्यस्तो, अनि सुनेर नि मलाई जान दिनु भएन। अनि मैले चाहिँ पहिला मैले अर्को ब्यान्ड गरेको थिएँ, मैले ट्रक्सी भन्ने ब्यान्डमा म जोइन थिएँ। त्यति बेला चाहिँ 6 महिना जति मैले गरेँ ट्रक्सीमा। अनि त्यहाँबाट चाहिँ मेरो बुवाले मलाई जानु दिनु भएन। अनि त्यहाँबाट चाहिँ मैले 2 वर्ष, एक दुई वर्ष, न, न, 1 वर्ष हो क्या, 1 वर्ष जति चाहिँ मैले म्युजिक क्विट नै गरेँ, मैले गाउनै छोडेँ। अनि पछि मेरो ब्रोड ब्यान्ड चाहिँ मेरै गाउँघरकै हो, रामपुरकै हो। सो अनि दाइहरूले चाहिँ भोइस बहिनी राम्रो छ आऊ होइन, बरु सम्झाउन पऱ्यो हामी सम्झाउँछौँ फ्यामिलीलाई, हामी कुरा गरिदिन्छौँ, तिमी चाहिँ गाउन मन छ भने आऊ हाम्रो ब्यान्डमा भन्नुभयो। अनि अब म्युजिक त अब मेरो अब एउटा प्यासनै हो है। मैले अब घरमा नै अलिअलि अब म्युजिक गिग्स प्रोग्राम नगरे पनि मैले घरमा चाहिँ गाएर बसिरहेको थिएँ। सो दाइहरूले चाहिँ अनि मलाई अनि सजेस्ट गर्नुभयो, आऊ हाम्रो ब्यान्डमा, बरु हामी फ्यामिलीलाई सम्झाउँछौँ तिम्रो फ्यामिलीहरूलाई भन्नुभयो। अनि त्यसपछि म गएँ, मेरो दाइहरूले पनि मेरो फ्यामिलीलाई सम्झाउनु भयो। अनि त्यसपछि चाहिँ अनि आफ्नै गाउँघरकै ब्यान्ड दाइहरू भएर पनि बुवाले पनि मान्नुभयो। त्यहाँबाट चाहिँ
अहिले चाहिँ तपाईँलाई जे होस् घरबाट पनि राम्रो सपोर्ट छ।
एकदम सपोर्ट छ अहिले चाहिँ बुवाबाट, घर फ्यामिली मम्मीदेखि लगायत अरू छिमेकीहरू पनि, गाउँघरको दाजुभाइहरू सबै एकदम सपोर्ट गर्नुहुन्छ।
जस्तो तपाईँ भोइसमा आउनुभयो होइन, एकदम राम्रो पनि गर्नुभयो, धेरैको मन पनि जित्नुभयो। यो देखेर चाहिँ तपाईँको घरबाट चाहिँ के भन्नुभयो तपाईँलाई अलिकति सम्झिने?
एकदम प्राउड हुनुहुन्छ मेरो मम्मीहरू चाहिँ। आजसम्म मेरो फ्यामिलीमा अब यस्तो इन्टरनेसनल सोमा गएर अब यस्तो चिनिएको भनेको कोही पनि छैन। गीत गाउने मेरो दिदी पनि हुनुहुन्छ, मेरो दिदी मेरो ठुलो मम्मीको छोरी, मेरो ठुलो बाबुको है, उसले पनि ब्यान्डमै गीत गाउनुहुन्छ, उहाँको पनि एकदम राम्रो भोइस छ है मेरो दिदीको पनि। अनि सो म चाहिँ अब फर्स्ट टाइम मेरो फ्यामिलीबाट चाहिँ यसरी टिभीमा अब इन्टरनेसनल सोमा आएको कारण मलाई अब धेरै पब्लिकले चिनेको कारण मेरो मम्मीहरू चाहिँ एकदम प्राउड हुन्छ नि, एकदम खुसी हुनुहुन्छ मेरो मम्मीहरू चाहिँ।
जस्तो तपाईँ भोइसको टप 10बाट बाहिरिनुहुन्छ भन्ने सायद कसैले सोचेको थिएन होला। तपाईँले चाहिँ त्यो बेला अलिकति कतै कतै दिमागमा थियो म पनि पढ्छु होला कि म पनि पढ्छु, त्यस्तो के छ?
त्यो त अब भोटिङको आधारले हुने हो है, अघि बढ्ने। अब हामीलाई थाहा हुँदैन कसले कति भोट गर्यो, कसलाई कसलाई कति भोट गरेको छ भनेर त्यो थाहा हुँदैन। अभियसली त्यो दिमागमा त आउँछ नै, अब कतै म पो आज आउट हुने हो कि भन्ने त्यो चाहिँ आउँछ माइन्डमा। अब
तपाईँले भोइसमा निकै लामो समय बिताउनु भयो होइन। अब तपाईँ अब जुन पहिलेको हुनुहुन्थ्यो, चितवनमा हुनुहुन्थ्यो होइन, त्यस पछाडि भोइसमा बिताइसकेपछि आफूलाई चाहिँ के पाउनुभयो, भोइसले के दियो जस्तो लाग्छ?
मलाई चाहिँ एकदम ज्ञान हुन्छ नि त्यो म्युजिकमा, मैले धेरै कुराहरू जानेको थिएन है, म अझै पनि जानेको त छुइनँ, म अझै सिक्दैछु, अझै जान्नै छ मलाई। सो मैले अलि धेरै कुराहरू सिक्न पाएँ भोइसबाट चाहिँ, मेरो कोच राजु सरबाट अनि अन्य लगायत अरू 3जना कोच दिप सर, आस्था सर अनि प्रमोद सरबाट पनि मैले धेरै कुरा सिक्न पाएँ। खुसी लाग्छ अनि सरहरूबाट त्यति राम्रो कुराहरू सिक्न पाउँदा। अनि नयाँ नयाँ साथीहरू पनि भेटेँ यहाँ आएर है, अनि त्यही हो।
साथीहरू धेरै हुनुहुन्छ होइन, तपाईँलाई एकदमै अब मिलनसार, तपाईँको मिल्ने अलिकति रमाइलो चाहिँ को हुनुहुन्छ?
हजुर, मेरो रुममेटै भनौँ न, याङ्की दिदी अनि गीता दिदी, शशिका दिदी चाहिँ मेरो क्लोज।
तपाईँले अब यो टाइम भोइसको यो बिताउँदाखेरि जुन गाउँमा गएर पनि पछि सम्झिनुहुन्छ नि यो साथीहरूसँग बसेको?
त्यही हो, एक हामी चाहिँ अब फ्री टाइम हुने बित्तिकै गिटार बोकेर हुन्छ नि, अब केटाहरू गिटार बोकेर अनि रुममा यस्ता चिच्चाइ चिच्चाइ गीत गाउने, कति कम्प्लेन आउँथ्यो क्या तल रिसेप्सनबाट हामीलाई चाहिँ। अनि यसरी अरू अरू मान्छेले डिस्टर्ब भयो, तपाईँहरू यसरी नगर्नु, त्यो चाहिँ एकदम याद आउँछ होइन। आएर रुममा ए ज्याम अप गर्ने, चिच्चाउँदै एकअर्कामा सपोर्ट गर्ने, गीत गाउने टाइपको। अनि मेरो याङ्की दिदी चाहिँ फेरि एकदम ढिलो उठ्नुहुन्छ क्या, उसलाई उठाउनलाई 1 घन्टा लाग्छ, दिदी उठ्नु उठ्नु भनेर ए डिस्टर्ब गर्ने दिदीलाई है उठ्नु भनेर, त्योहरू चाहिँ एकदम मिस हुन्छ अब भोइसबाट अब म घर जाँदा चाहिँ।
जस्तो अब तपाईँले भोइसमा आएर होइन आफैलाई लागेको, आफैलाई सबैभन्दा राम्रो गाएछु, गाएको छु जस्तो लागेको चाहिँ कुनै गीत छ, त्यो सुनाइदिनु न।
अब मलाई लाग्छ अब सबै गीतै राम्रो गाएको जस्तो लाग्छ है, त्यही भएर त अब अघि टप 10 12सम्म आइपुगेँ। अस्ति भर्खर मैले यही फ्राइडे नै गाएको गीत नजिक भन्ने, बिम्बा आकाशको या वार्तिका यामराईको, यो गीत नि मलाई राम्रो लागेको थियो, यही गीत त्यही गाइदिन्छु है त।
हुन्छ, सुनाइदिनु।
रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न ए, भोलि बारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए, सागरमा होस् कि आकाशमा डुल्ने मेरा आँखा नै सबैभन्दा राम्रा भए जस्तो बेगम फुसे गफ नगर न ए नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग।
तपाईँ अलिकति सेन्टिमेन्टल सङ बढी सुन्नुहुन्छ?
म चाहिँ यस्तै टाइपको नै सेन्टिमेन्टल नै गाउँछु, पप पनि गाइरहन्छु।
अब द भोइसमा चारजना कोच हुनुहुन्छ, तपाईँको धेरै साथीहरू हुनुहुन्छ होइन, चारजना कोचहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
के सरहरूलाई चाहिँ एकदमै म thank you भन्छु है। धेरै मिस हुन्छ अब आउट भएपछि। सरहरूबाट पनि धेरै कुरा सिक्न पाएँ मैले। अब त्यो रमाइलो क्षण थियो त्यो भित्र हुन्जेल। त्यही हो, सरहरूबाट चाहिँ मिस हुन्छ धेरै नै।
अब हामी झन्डै झन्डै अन्तिम अन्तिममा पनि छौँ होइन, अब द भोइसको फाइनल पनि अब बिस्तारै आउँछ। अब तपाईँले पनि पक्कै सोच्नु भएको छ होला यसपालि त तपाईँलाई चाहिँ त्यस्तो केही छ, केही गेस गर्नु भएको छ?
मैले केही गेस गरेको छुइनँ है, किनभने सबैजना उत्तिकै स्ट्रङ हुनुहुन्छ, उत्तिकै राम्रो हुनुहुन्छ। अब भोटिङको आधारमा हो, अब कसले धेरै अब ल्याउँछ ऊ नै विनर हुने हो। अब राम्रो त सबैजना राम्रो नै हुनुहुन्छ।
सबै राम्रै हुनुहुन्छ होइन?
हजुर, सबै राम्रो लाग्छ मलाई चाहिँ।
अब यतिखेर तपाईँलाई धेरै दर्शकले हेर्नु भएको छ, धेरैले तपाईँलाई चिन्नु पनि हुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
आज अगर यहाँसम्म पुऱ्याइदिनु भयो हजुरहरूले होइन, यति धेरै सपोर्ट गरिदिनु भयो, यति धेरै माया, आशा छ आगामी दिनहरूमा पनि हजुरले यत्तिकै नै माया सपोर्ट गरिदिनुहुन्छ। म अझै हजुरहरूको माझमा अब नयाँ नयाँ गीतहरू ल्याउनेछु, नयाँ नयाँ म्युजिक भिडियोहरू ल्याउनेछु। हजुरहरूले माया गरिदिनु होला आगामी दिनहरूमा, त्यही भन्न चाहन्छु। अनि यहाँसम्म ल्याइदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु।